नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म ज्योति पौडेल।
नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार।
कांग्रेस र माओवादी केन्द्र बीचको खटपट बढ्दै कांग्रेसको निर्णयबाट माओवादी असन्तुष्ट, कांग्रेससँग गठबन्धनबारे पुनर्विचार गर्नुपर्ने माओवादी नेताहरूको ठहर।
प्रधानमन्त्री दाहाल कर्मचारीहरूको भूमिकाबाट असन्तुष्ट, प्रशासनिक संयन्त्रको कार्यान्वयन क्षमता बढाई सहज रूपमा सेवा प्रवाह गर्न निर्देशन।
देशभरका दुग्ध उत्पादक किसानहरु आन्दोलनमा, दुधको भुक्तानी पाउन माग, दुग्ध विकास संस्थानले भुक्तानी नदिएको गुनासो।
दक्षिण कोरियामा हजारौं डाक्टरहरू काम बन्द गरेर हडतालमा, काममा नफर्किए पक्राउ गर्ने सरकारको चेतावनी।
र काठमाडौंमा जारी त्रिकोणात्मक अन्तर्राष्ट्रिय टी20 श्रृङ्खलामा नेदरल्यान्ड्स विजयी, नामिबिया 59 रनले पराजित। अब समाचार विस्तारमा। सत्तारूढ गठबन्धनभित्र सुरु भएको खटपट बढ्दै जान थालेको छ। प्रमुख सत्तारूढ दल कंग्रेसको महासमितिमा उठेका विषयलाई लिएर सरकारको नेतृत्व गरिरहेको माओवादी केन्द्र असन्तुष्ट बनेको छ। गठबन्धनका विषयमा कंग्रेसले गरेको निर्णय, कंग्रेस नेताहरूको अभिव्यक्ति र व्यवहार सम्मानजनक नभएको भन्दै माओवादी केन्द्रका नेताहरू कंग्रेससँगको गठबन्धन पुनर्विचार गर्नुपर्ने निष्कर्षमा पुगेका छन्। सुरुदेखि नै वर्तमान गठबन्धन फुटाउन खोजेको एमाले भने सत्तारूढ दलभित्र देखिएको मतभेदलाई अवसरका रूपमा हेरेको छ। अमृत ढकालको रिपोर्ट।
नेपाली कांग्रेसको एक साता अघि सकिएको महासमितिको बैठकपछि सरकारको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्र चिडिएको छ। आगामी निर्वाचनदेखि गठबन्धन नगर्ने सनातन हिन्दू राष्ट्रको पक्षमा बहुसंख्यक कांग्रेस महासमिति सदस्यको हस्ताक्षर 10 वर्षीय जनयुद्धको औचित्य नभएको भन्दै पूर्णबहादुर खड्काले पेश गरेको नीति प्रतिवेदनले माओवादी केन्द्र असन्तुष्ट बनेको हो। यस्तै कांग्रेसको इतर समूहका नेताहरूको चर्को विरोध, राष्ट्रिय सभाको निर्वाचनमा कोशी प्रदेशमा माओवादीले बेहोर्नु परेको क्षतिले पनि माओवादी केन्द्र कांग्रेससँगको गठबन्धनबारे पुनर्विचार गर्नुपर्ने निष्कर्षमा पुगेको हो।
कङ्ग्रेससँगको सम्बन्धलाई पुनर्विचार गर्नुपर्छ, किनभने जुन घटनाक्रम अगाडि कङ्ग्रेसको महासमितिको बैठकमा जे जस्ता ढङ्गले प्रस्तावहरू आए, जे जसरी छलफल भयो, अनि पूर्वको निर्वाचनमा जे जस्तो प्रकारको अलिकति होइन अस्वस्थ खालको वातावरण जो देखा पर्यो, त्यो सन्दर्भमा र सरकार सञ्चालनको सन्दर्भमा जो जसरी कङ्ग्रेसको सपोर्ट पाउनुपर्ने होइन त्यो नपुगेको हो कि भन्ने कुराहरू चाहिँ उठेका हुन्।
सत्ता गठबन्धनका शीर्ष नेताहरूले शक्ति बाँडफाँड गर्दा राष्ट्रिय सभाको अध्यक्ष नेपाली कांग्रेसको भागमा परेको थियो। तर गठबन्धनभित्र खटपट पर्न थालेपछि भने माओवादी केन्द्रले राष्ट्रिय सभाको अध्यक्ष नछोड्ने निर्णय गरेको छ। यस्तै आगामी वैशाख 15 गते इलाम क्षेत्र नम्बर 2 र बझाङको प्रदेश सभामा हुने उपनिर्वाचनमा पनि आफ्नो पार्टीबाट गठबन्धनको साझा उम्मेद्वार बन्न नसक्ने भएपछि माओवादी केन्द्रले छुट्टै उम्मेदवारी दिने तयारी गरेको छ। कांग्रेसको महासमितिको बैठकमा उठेका विषय र नेताहरूको अभिव्यक्तिले माओवादी केन्द्र तर्सित मात्रै बनेको छैन, नयाँ विकल्प खोज्ने ठाउँमा पुगिसकेको छ। यद्यपि सबै पार्टी आफ्नो रणनीति बनाउन स्वतन्त्र हुने बताएका कांग्रेस नेताहरूले माओवादीलाई वामपन्थी सरकार निर्माण गरेर देखाउन चुनौती दिएका छन्।
पार्टीको आफ्नो दर्शन, विचार, रणनीति, कार्ययोजना आफै निर्माण गर्नुपर्छ। त्यस कारणले माओवादीले काङ्ग्रेसले के गर्यो, फलानाले के गर्यो भनेर हेर्नु हुँदैन र माओवादीले जे निर्णय गर्यो त्यो ठिक छ। र काङ्ग्रेसले पनि, हामी पनि नेकपा माओवादीले के बन्ला भनेर पछाडि हट्नु चाहिँ हुँदैन। जसरी हाम्रो महासमितिमा विभिन्न विचारहरू आए त्यसलाई अब केन्द्रीय समितिमा लगेर परिमार्जनसहित पास गर्ने भन्ने म त पहिल्यैदेखि भन्छु, कम्युनिस्टहरू यहाँका एकजुट हुनुपर्छ। यो कम्युनिस्ट भनेर यो थुप्रै पसलहरू खोलेर जुन जनतालाई झुक्क्याउने काम भएको छ, त्यस कारणले जुन पहिला भएको थियो नेकपा, अब त्यसमा पनि धेरै अझै कम्युनिस्टहरू एक दुई घटक बाहिर थिए। त्यस कारणले नेपालमा सबै कम्युनिस्ट पार्टीहरू, अब गणतन्त्रवादीदेखि राजावादी कम्युनिस्टहरू थिए पहिला, अहिले त छैनन् होइन। अब हिन्दू धर्मवादीदेखि लिएर अब धर्मनिरपेक्षवादी कम्युनिस्टहरू छन्, सबै कम्युनिस्ट सबै प्रकारका छन्। त्यस कारणले सबै प्रकारका कम्युनिस्ट एउटै ठाउँमा आएर एउटै पार्टी सशक्त बनाउने, यता लोकतान्त्रिक पार्टी नेपाली काङ्ग्रेस जस्तो तिनीहरूसित जुझ्ने हो भने दीर्घकालीन रूपमा चाहिँ लोकतान्त्रिक प्रणाली नै जित्छ र कम्युनिस्टहरूले जुन पसल थापेर यो एउटा लोक रिझाइका नारा लिएर जुन जनतालाई झुक्काउने चलन थियो त्यो पनि सकिन्छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल नयाँ समीकरणको प्रयासमा जुटेपछि नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले समेत गठबन्धनलाई कसिलो बनाउन सुझाव दिएका छन्। तर नेपाली कांग्रेससँगको खटपटपछि भने प्रधानमन्त्री दाहालले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग हिमचिम बढाउन थालेका छन्। विभिन्न बहानामा दुई नेताले भेटवार्ता बाक्लो पार्दै गएका छन्। दुवै पार्टीका दोस्रो तहका नेताहरू पनि वामपन्थी सरकार निर्माणको पहलमा जुटेका छन्। यद्यपि ढाडमा टेकेर टाउकोमा हान्ने पुष्पकमल दाहालको पुरानै रणनीतिलाई नजिकबाट नियालेका एमाले नेताहरूले वामपन्थी सरकारको आवश्यकता रहे पनि तत्काल त्यो सम्भव नभएको दावी गर्छन्। समसामयिक विषयमा प्रधानमन्त्री दाहाल र अध्यक्ष ओलीको भेटवार्ता हुने गरेको भए पनि दाहाललाई सहज हुने गरी नेकपा बिउताउने खेलमा आफूहरू नलागेको एमाले नेताहरूको दावी छ।
समाजवाद विरोधीको गठबन्धन हो यो। कम्युनिस्ट आन्दोलनलाई समाप्त गर्नको लागि यो बनाइएको गठबन्धन हो यो। भनेपछि अहिले उहाँले पाउनुपर्ने कुराहरू पाउने सङ्केत नदेखे पछाडि जुन उहाँले आफ्ना भनाइहरू राखिरहनु भएको छ, त्यो भनाइलाई पनि म सामान्य रूपमै लिएको छु। र उहाँले भन्ने बित्तिकै नेकपा एमाले अहिले तुरुन्तै अब नेकपा बनाउने मुडमा पनि छैन, हुनु पनि हुँदैन।
हर प्रयास गर्दा पनि सरकार ढाल्न नसकेको एमाले गठबन्धनका दलहरूबीच बढ्दै गएको दूरीलाई अवसरका रूपमा हेरेको छ। सत्तारूढ दलबीच मतभेद बढ्दै गएपछि विपक्षी दल एमाले दुवै दलसँग समानान्तर छलफलमा जुटेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा अमृत ढकाल, काठमाडौँ।
नेकपा माओवादी केन्द्रमा नेताहरूको जिम्मेवारी हेरफेरको निर्णयलाई लिएर पार्टीका नेताहरूले असन्तुष्टि पोखेका छन्। पार्टीले सुरु गर्न लागेको मधेस तराई र हिमाल पहाड मधेस राष्ट्रिय जागरण अभियानका लागि पार्टीले प्रदेश इन्चार्ज र सह इन्चार्जको जिम्मेवारी हेरफेर गर्दा नेतृत्वले परिवारका सदस्यलाई प्राथमिकता दिएको आरोप केही नेताहरूले लगाएका छन्। नेताहरूले विज्ञप्ति नै निकालेर विरोध जनाएका छन्। अध्यक्ष पुष्पकमल दाहालको विरुद्धमा विरलै बोल्ने नेताहरूले विज्ञप्ति जारी गर्नुलाई राजनीतिका जानकारहरूले अर्थपूर्ण रूपमा हेरेका छन्। यशोदा भण्डारीको रिपोर्ट।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको निर्णयमा परिवारवाद हावी देखिएको भन्दै उनकै पार्टीका केही नेताहरूले विज्ञप्ति नै जारी गरेर विरोध गरेका छन्। नेकपा माओवादी केन्द्रको भर्खरै सम्पन्न विधान अधिवेशन र त्यस लगत्तै बसेको स्थायी कमिटी सदस्यको बैठकमै नेताहरूले अध्यक्षको चर्को आलोचना गरेका थिए। पार्टीको बुधबार सम्पन्न स्थायी कमिटी बैठकले पार्टीका नेताहरूको जिम्मेवारी समेत हेरफेर गरेको छ। पार्टीले चैत्र 15 गतेबाट सुरु गर्न लागेको मधेस तराई राष्ट्रिय जागरण अभियान र वैशाख 15 गतेबाट सुरु गर्न लागेको हिमाल पहाड मधेस अभियानलाई लक्षित गरेर पार्टीले प्रदेश इन्चार्ज र सह इन्चार्जको जिम्मेवारी हेरफेर गरेको हो। तर पार्टीले गरेको कार्यविभाजनप्रति पार्टीका कतिपय नेताहरूले असन्तुष्टि व्यक्त गरेका छन्। माओवादी केन्द्रबाट निर्वाचित भएका जनप्रतिनिधिहरूले पार्टीको कामको जिम्मेवारी नलिने पार्टीको नीतिप्रति पार्टीका उपमहासचिव जनार्दन शर्माले आपत्ति जनाएका हुन्। जनप्रतिनिधिले पार्टीको जिम्मेवारी नलिने नीतिगत व्यवस्था प्रधानमन्त्री समेत रहेका अध्यक्ष पुष्पकमल दाहाल र पार्टीको सम्पूर्ण तहमा लागू हुनुपर्ने हो वा होइन भन्दै शर्माले अध्यक्ष दाहाललाई ठाडो चुनौती दिएका छन्। विवादपछि राष्ट्रिय सभा सदस्यमा मनोनित अध्यक्ष दाहालका भाइ नारायण दाहाललाई बागमतीको सह इन्चार्ज दिनबाट पार्टी पछि हटिसकेको छ।
विधान अधिवेशनको ह्याङओभरलाई लिएर कार्यविभाजन गरियो। विधान अधिवेशनमा प्रत्यक्ष निर्वाचित पदाधिकारी हुनुपर्छ भन्ने मत राख्ने म लगायतलाई अलिकति कार्यविभाजनबाट कार्य जिम्मेवारी विहीन बनाइएको अवस्थालाई र सुदूरपश्चिममा स्थायी कमिटी सदस्य हुँदाहुँदै सदस्यलाई र केन्द्रीय सदस्यलाई सह इन्चार्ज बनाएका लगायतका मुद्दाहरू, त्यहाँको दलसँग सम्बन्धित विवादलाई टुङ्ग्याउने कुरामा सन्तुलित नभएको, न्यायपूर्ण नभएको भनेर मैले आफ्नो असहमति राखेको कुरा म जानकारी गराउन चाहन्छु।
पार्टीले जिम्मेवारी हेरफेर गर्ने क्रममा स्थायी कमिटी सदस्यलाई बेवास्ता गरेर पार्टीका केन्द्रीय सदस्य रहेका दाहालका परिवारका सदस्यलाई अवसर दिएको प्रति पार्टीका अधिकांश नेताहरूले असन्तुष्टि पोखेका छन्। सुदूरपश्चिम प्रदेशमा यसअघि इन्चार्ज रहेका स्थायी कमिटी सदस्य खगराज भट्टलाई जिम्मेवारीबाट हटाएर दाहालकी बुहारी समेत रहेकी केन्द्रीय सदस्य बीना मगरलाई सह इन्चार्ज बनाएपछि पार्टीभित्रको विवाद चुलिएको छ। सेती महाकालीमा पकड जमाएका भट्टलाई पदबाट हटाएर बुहारीलाई जिम्मेवारी दिएको पार्टीको विधानको हाक्काहाक्की उल्लङ्घन गरेको नेताहरूको भनाइ छ। पार्टीभित्र जगडिएको परिवारवादले पार्टीलाई कतै नपुर्याउने पार्टीकै नेताहरूको भनाइ छ। पार्टीभित्र नीति, विधि, मूल्य, मान्यता हराउँदै गएको भन्दै पार्टीभित्रै बसेर विद्रोह गर्ने जिम्मेवारी नपाएका नेताहरूको भनाइ छ।
हामीले महाधिवेशनबाट नयाँ ढङ्गको पार्टी बनाउने कोसिस गर्यौँ।
महाधिवेशनको स्पिरिट यो पार्टीमा लागू भयो। त्यसपछि विधान अधिवेशनबाट आएर पार्टीलाई नीति र विधिमा चलाउन हामीले खोज्यौँ, तर विधान अधिवेशन सम्पन्न भएको केही दिन पनि नबित्दै विधानको हाकाहाकी यो रूपमा उल्लङ्घन, यो रूपको स्वेच्छाचारिता जसरी भयो, यसले यो पार्टी बन्ने दिशामा होइन, भत्किने र बिग्रिने दिशामा गयो भन्ने हाम्रो पहिलो आपत्ति। जसलाई जनता र कार्यकर्ताले नेताको रूपमा एक्सेप्ट गर्छ त्यसलाई भूमिकाविहीन बनाउने अनि वैकल्पिक केन्द्रीय सदस्यलाई दल नेता बनाएर थायी समितिको सदस्यलाई त्यसको माताज बस बन्ने होइन, त्यो पनि बालुवाटारबाटै डिजाइन बनाएर गर्ने। यो पार्टी छोड्ने कुरा खगराज भट्टको कल्पना बाहिरको कुरा हो, किनकि यो पार्टीमा मेरो जेठो दाजुको रगत बगेको छ।
पार्टीको विधान अधिवेशनमा उपमहासचिव जनार्दन शर्मा सहित अन्य नेताहरूले पार्टीको केन्द्रीय कमिटिदेखि नेतृत्व पंक्तिसम्म प्रत्यक्ष निर्वाचित भएर आउनुपर्ने प्रस्ताव आएको थियो। यो विषय स्थायी कमिटी बैठकमा पनि उठेको थियो, तर नेतृत्वले यसलाई बेवास्ता गरेपछि नेताहरूले यसमा पनि आपत्ति जनाएका छन्। पार्टीभित्र नेताहरूको असन्तुष्टि छताछुल्ल भएपछि यसले खस्किएको पार्टीको छविलाई थप टेवा पुर्याएको छ। पार्टीका नेताहरूले नेतृत्व पनि प्रत्यक्ष निर्वाचन मार्फत चुनिनुपर्ने बताए पनि कम्युनिस्ट पार्टीको संगठनात्मक सिद्धान्त अनुसार पार्टीको नेतृत्व प्रत्यक्ष निर्वाचनबाट चुनिने व्यवस्था नरहेको पार्टीका पदाधिकारीहरूको भनाइ छ।
केन्द्रीय समितिमा महाधिवेशनमा आउने प्रतिनिधिहरूले सदस्यहरू प्रत्यक्ष चुन्न पाउने व्यवस्था गरियो, हैन? त्यहाँ केन्द्रीय समितिमा के अरे महाधिवेशन आउने प्रतिनिधि जो कोही प्रतिनिधि पनि उम्मेदवार बन्न पाउने, महाधिवेशन आएपछि त ऊ लेजिटिमेट हो, हैन, उसले बन्न पाउने व्यवस्था विधानले गरेको छ। अब कसै कसै साथीहरूको डाइरेक्ट अध्यक्ष पनि चुन्न पाउने व्यवस्था हुनुपर्छ भनेर भन्नुभयो। अहिले कम्युनिस्ट पार्टीको सङ्गठनात्मक सिद्धान्त अनुसार अहिले डाइरेक्टली त्यो चुन्ने व्यवस्था गरिएको छैन र त्यही कुराहरू पहिलो स्टेजमा हामीले केन्द्रीय समितिका सदस्यहरूलाई प्रत्यक्ष चुन्ने विधानको व्यवस्था गरिएको छ। चुनिएका प्रतिनिधिहरूले आफू मध्येबाट पदाधिकारीको छनौट गर्ने।
माओवादीको आठौं महाधिवेशनमा महासचिव पदका लागि वर्षमान पुन र जनार्दन शर्माबीच टक्कर परेको थियो, तर दाहालले देव गुरुङलाई महासचिव बनाएपछि दुई नेता मिलेर अहिले अध्यक्ष दाहाललाई दबाव दिन थालेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले राष्ट्रिय सभा अध्यक्ष पदका लागि गठबन्धनभित्र सहमति जुट्ने दावी गर्नुभएको छ। बिहिबार चितवनको भरतपुर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष नेपालले राष्ट्रिय सभा अध्यक्ष पदमा गठबन्धनभित्रका दलको छुट्टा छुट्टै दावी रहे पनि यसमा सहमति जुट्ने बताउनु भएको हो। उहाँले अहिले गठबन्धनभित्र कुनै प्रश्न खडा नभएको र बलियो जगमा उभिएको धारणा राख्नुभयो। उहाँले केही समस्या आए छलफल गरेर सहमतिमा पुगिने जिकिर गर्नुभयो। गठबन्धनभित्र दरार देखिए हल गरिने उहाँको भनाइ छ।
समस्याहरू आउँछ, त्यसको समाधान खोज्नुपर्छ, छलफल हुन्छ र उपाय निकालिन्छ। विषयमा चाहिँ बसेर हामी छलफल गर्नेछौँ। छलफल गरेर नेपाली कङ्ग्रेसको बैठक बस्यो, माओवादी केन्द्रको बैठक बस्यो, हाम्रो पार्टीको बैठक बस्यो, सबै पार्टीहरूमा विचारहरू त आएका छन्। विचारहरूको आधारमा चाहिँ अब कुन ढङ्गले अगाडि बढ्छ त्यो पनि हेर्न बाँकी छ। दरारलाई यदि कहीँ देखिएको छ भने हल गरिनेछ।
अध्यक्ष नेपाल भरतपुर भ्रमण वर्ष 2024 को उद्घाटन सत्रमा सहभागी हुन चितवन पुग्नु भएको हो।
प्रधानमन्त्री पुष्पकमल दाहाल कर्मचारीहरूको भूमिकाबाट असन्तुष्ट देखिएका छन्। कुनै पनि विषयको समयमै निर्णय नगर्ने, निर्णय पन्छाउने र अन्तर्निकाय समन्वयमा आवश्यक पहल नलिने प्रवृत्ति देखिएको भन्दै प्रधानमन्त्री दाहालले कर्मचारीहरूप्रति असन्तुष्टि व्यक्त गरेका छन्। समग्र प्रशासनिक संयन्त्रको कार्यान्वयन क्षमता बढाई अपेक्षित नतिजा निर्धारित समयमै हासिल गर्ने गरी काम गर्न प्रधानमन्त्री दाहालले कर्मचारीहरूलाई निर्देशन दिए। एक रिपोर्ट।
बिहिबार सिंहदरबारमा आयोजित चालु आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटको कार्यान्वयन समीक्षा बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारद्वारा तोकिएका लक्ष्य हासिल नहुनुका पछाडिका कारण र समस्यालाई पहिचान गरी तत्काल सुधार कार्य अघि बढाउन आग्रह गर्दै समग्र प्रशासनिक संयन्त्रको कार्यान्वयन क्षमता बढाई अपेक्षित नतिजा निर्धारित समयमै हासिल गर्न निर्देशन दिए। उनले आम नागरिकलाई उपलब्ध गराउने सार्वजनिक सेवा छिटो छरितो, गुणस्तरीय र लागत किफायती हुने किसिमले प्रवाह गर्न पनि निर्देशन दिए।
यस समीक्षाबाट पृष्ठपोषणबाट चालु आर्थिक वर्षको कार्ययोजनामा उल्लेख भए बमोजिमका क्रियाकलाप, माइलस्टोन र उपलब्धिहरू निर्धारित समयमै सम्पन्न गर्न म मान्य मन्त्रीज्यूहरूलाई विशेष रूपले आग्रह गर्न चाहन्छु र सबै सचिवज्यूहरूलाई पनि। आगामी वर्षको वार्षिक बजेट तथा कार्यक्रम तयार गर्दा आयोजना ब्याङ्कमा समावेश नभएका आयोजनामा रकम विनियोजन गर्ने प्रथालाई अन्त गरी सीमित स्रोतको महत्तम उपयोगबाट, अधिकतम उपयोगबाट नतिजामूलक कार्यतर्फ पुँजीगत खर्च केन्द्रित गर्न आवश्यक छ। यसैगरी सङ्घ र प्रदेश तथा स्थानीय तहबाट सञ्चालन हुने आयोजनामा दोहोरोपन हुन नदिन र विभिन्न तहबीच आवश्यक समन्वय गरी आयोजना तर्जुमा तथा कार्यान्वयन गर्ने पद्धति अवलम्बन गर्न समेत म विशेष रूपले आग्रह गर्न चाहन्छु।
सबैभन्दा ठूलो चुनौती समयमै निर्णय नगर्ने, निर्णय पन्छाउने र अन्तर्निकाय समन्वयमा आवश्यक पहल नलिने प्रवृत्ति देखिएको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले नियम बमोजिम गतिशील र सृजनशील रूपमा कर्तव्य निर्वाह गर्नुपर्नेमा जोड दिए। सबैभन्दा ठूलो चुनौती समयमै निर्णय नगर्ने, निर्णय पन्छाउने र अन्तर्निकाय समन्वयमा आवश्यक पहल नलिने प्रवृत्ति देखिएको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले नियम बमोजिम गतिशील र सृजनशील रूपमा कर्तव्य निर्वाह गर्नुपर्नेमा जोड दिए। सरकारले किटान गरेको लक्ष्य अनुसार उपलब्धि किन हासिल हुन सकेन भन्ने अहिलेसम्म पनि चित्त बुझ्दो जवाफ नआएको भन्दै प्रधानमन्त्री दाहालले बजेट अभाव भएको, तयारी नपुगेको, जनशक्ति नपुगेको र कानुनी समस्या देखाएर कामबाट सधैँ तर्किने र पन्छिने परम्पराले निरन्तरता पाउन नसक्ने जिकिर गरे।
सङ्कट छ त्यसकारण सबै घटाइदिएर चाहिँ जति सक्यो त्यति मात्रै गरौँ भन्ने एउटा सङ्कट छ, त्यसो भएर अलि बल गरौँ चाहिँ भन्ने दोस्रो, यो दुईटाको बिचमा छलफल गरेर हामी सकेसम्म यो दुईटाबाट रिजल्टेन्ट निकाल्ने, बिचको बाटोमा ल्याउने कोसिस चाहिँ सरकारले गरिराखेको छ। तैपनि फेरि एउटा कुरा के हो भने यो नयाँ सन्दर्भमा हामीले विगतमा जसरी बहुवर्षीय भनेर चाहिँ स्रोत सुनिश्चितता पनि गरिएका थुप्रै परियोजना छन्, ती सबैलाई पुरानै रूपमा चाहिँ हामीले कन्टिन्यू गर्ने भन्यौँ भने परिणाम पनि निक्लिँदैन, हामीले हाम्रो बजेटले पनि धान्ने स्थिति पनि कहीँ पनि छैन।
प्रधानमन्त्री दाहालले प्रगति समीक्षाबाट देखिएको नतिजाले गम्भीर बनाएको र यसले परम्परागत कार्यशैलीमा परिवर्तन गर्नै पर्ने अनिवार्य भएको बताए। उनले संघ, प्रदेश र स्थानीय तहको अधिकार र कार्यक्षेत्रमा रहेको दुविधा र अस्पष्टतालाई सम्बोधन गर्ने गरी कार्य विस्तृतीकरणको परिमार्जनलाई टुङ्गो लगाउन निर्देशन दिए।
सङ्घीयता कार्यान्वयनको अनुभवबाट प्राप्त पृष्ठपोषणलाई समेत आधार बनाई तीन तहका सरकारको बीचको समन्वय, पारस्परिक सहयोग, अन्तर्निर्भरता र अन्तर्सम्बद्धतालाई थप सुदृढ तुल्याउने गरी सङ्घ, प्रदेश र स्थानीय तहहरूबीच अधिकार र कार्यक्षेत्रमा रहेको दुविधा र अस्पष्टतालाई उचित सम्बोधन गर्ने गरी कार्य विस्तृतीकरण परिमार्जन कार्यलाई यथाशीघ्र टुङ्ग्याउनको लागि पनि म सम्बन्धित सबै मन्त्रालयलाई विशेष आग्रह गर्न चाहन्छु।
यसैगरी प्रधानमन्त्री दाहालले मातहतका आयोजनाको प्रभावकारी कार्यान्वयनमा पूर्ण उत्तरदायित्व वहन गर्दै नतिजा हासिल हुने गरी कार्य सम्पादन गर्न पनि कर्मचारीहरूलाई निर्देशन दिए। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले त्रिभुवन विश्वविद्यालयको उपकुलपति छनौट निष्पक्ष ढंगले भएको दावी गर्नुभएको छ। सिंहदरबारमा बिहिबार बसेको प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा मन्त्री राईले आफू नेतृत्वको उपकुलपति छनौट तथा सिफारिस समितिले मेरिटोक्रेसीका आधारमा निष्पक्ष ढंगले 3 जनाको नाम छनौट गरेर सिफारिस गरिएको बताउनु भएको हो। सिफारिस गरिएका 3 जना मध्ये एकजनालाई छान्ने अधिकार कुलपतिलाई भएकाले कुलपति एवं प्रधानमन्त्री दाहालले एकजनालाई उपकुलपतिमा नियुक्त गर्नुभएको उहाँको भनाइ छ। उहाँले कुलपतिले गरेको नियुक्तिको निर्णय कानून सम्मत रहेको बताउनुभयो।
चाहिँ तोकेको कार्यविधि चाहिँ छैन, आफ्नो कार्यविधि आफै बनाउन सक्नेछ र तीनजना मान्छेको चाहिँ नि नाम सिफारिस गरिसकेपछि एकजना रोज्ने अधिकार कुलपतिज्यूमा छ। विगतको हाम्रो चाहिँ अभ्यास कस्तो पनि रहेछ भन्दाखेरि सर्च कमिटी नै नबनाइकन त्यतिकै चाहिँ नि नियुक्ति चाहिँ कुलपतिज्यूको कार्यालयमा नियुक्ति पत्र लेखेर दिएको पनि अभ्यासहरू सुन्न पाइएको छ।
बैठकमा समिति सदस्य विद्या भट्टराईले प्रधानमन्त्रीले मेरिटोक्रेसीको आधारमा उपकुलपति नियुक्त गर्ने भनिए पनि हस्तक्षेप भएको जिकिर गर्नुभयो। उहाँले समितिले सिफारिस गरेको व्यक्तिमध्ये पहिलो नम्बरको व्यक्तिलाई छाडेर दोस्रोलाई उपकुलपति नियुक्त गर्नु मेरिटोक्रेसी विपरीत भएको तर्क गर्नुभयो।
विद्यालयलाई प्राज्ञिक हिसाबले सञ्चालन गर्ने एउटा चाहिँ बोध गरेर अगाडि बढ्न खोजेका हौँ। यसको बारेमा एउटा स्पष्टता अब मन्त्रालयले बनाउनुपर्छ भन्ने लाग्छ मलाई। किन भन्दा त्रिभुवन विश्वविद्यालयको बारेमा खास गरी सम्माननीय प्रधानमन्त्रीज्यू कुलपतिले जुन हिसाबले सार्वजनिक अभिव्यक्तिहरू दिनुभयो त्यसको कुनै पनि त्यहाँ चाहिँ देखिएन, त्यो अभिव्यक्तिको मेल काहीँ पनि भएन। त्यो किन मैले भनिरहेको छु भन्दा एउटा कुरा उहाँले मेरिटोक्रेसीलाई अपनाउँछु भन्नुभयो, त्यो मेरिटोक्रेसी पनि देखिएन। किन देखिएन भन्दा एक नम्बरको नभएर दुई नम्बरकोलाई हामीले बनायौँ भनेपछि मेरिटोक्रेसीको परिभाषा अब कसले गर्ने?
समिति सभापति भानुभक्त जोशीले विश्वविद्यालयमा हुने उपकुलपति नियुक्तिलाई पारदर्शी र विवादरहित बनाउन शिक्षा मन्त्रालयको ध्यानाकर्षण गराउनुभयो। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि देशभरका दुग्ध उत्पादक किसानहरू आन्दोलनमा, दुधको भुक्तानी पाउन माग, दुग्ध विकास संस्थानले भुक्तानी नदिएको गुनासो। दक्षिण कोरियामा हजारौं डाक्टरहरू काम बन्द गरेर हडतालमा, काममा नफर्किए पक्राउ गर्ने सरकारको चेतावनी। र काठमाडौंमा जारी त्रिकोणात्मक अन्तर्राष्ट्रिय ट्वान्टी–ट्वान्टी श्रृङ्खलामा नेदरल्यान्ड्स विजयी, नामिबिया 59 रनले पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। बर्दियामा दुध उत्पादक किसान संगठनहरूले चरणबद्ध आन्दोलन जारी राखेका छन्। आफ्ना मागप्रति सरकार गम्भीर नभएको भन्दै देशभरका किसानहरू यति बेला आन्दोलन गर्दै आएका हुन्। यसैबीच बर्दियामा पनि कृषकले प्रशासन अगाडि दुध पोखी सडक जाम गरेका छन्। बर्दियाबाट मुरली गोडियाको रिपोर्ट।
सम्बोधनमा सरकार गम्भीर नभएको भन्दै बर्दियाका दुग्ध व्यवसायी संगठन फागुन 14 गतेदेखि चरणबद्ध आन्दोलन गर्दै आएका छन्। किसानहरूले बिहिबार गुलरियाको मुख्य बजार राधाकृष्ण चोकदेखि जिल्ला प्रशासन कार्यालयसम्म सडकमा दुध पोखेर विरोध गरेका छन्। जिल्ला प्रशासन कार्यालय पुगेका विरोध र्याली गोलपार्क पुगी भादा पुलमा 2 घण्टा यातायातका साधनलाई आवतजावतमा रोक लगाई आन्दोलन गरेका छन्। सरकार गम्भीर नभए काठमाडौँसम्म पनि गई आन्दोलन गर्ने कृषकले बताएका छन्।
दुध यसरी बिक्री वितरण गर्दा पनि हामीले चाहेको मूल्य पाएका छैनौँ र त्यसको लागि चाहिँ हामीले फागुन 14 गतेदेखि चाहिँ आन्दोलन गरिरहेका छौँ र आज हामी चक्काजाम पनि गरिरहेछौँ। अझै पनि यसरी गर्दा गर्दै पनि सरकारले हाम्रो कुरा सुनेर पनि हामी काठमाडौँमा गएर पनि हामी किसानहरू चाहिँ एकदमै आन्दोलनमा उत्रिनेछौँ। यो चाहिँ सरकारसम्म यो कुराहरू चाहिँ पुगोस् भन्ने चाहिँ म चाहन्छु।
समस्या समाधान गर्न सरकारले चासो नदिएकाले बाध्य भएर आन्दोलन घोषणा गर्नु परेको दुग्ध उत्पादक सहकारी संघले जनाएको छ। सरकारलाई बारम्बार दुग्ध उत्पादक किसानहरूको समस्या बारेमा ध्यानाकर्षण गराउँदा पनि सम्बोधन नहुँदा 8 बुँदे माग राख्दै आन्दोलनका कार्यक्रमहरू घोषणा गर्न बाध्य भएको दुध उत्पादक सहकारी संघ बर्दियाले जनाएको छ। भारतबाट अवैध रूपमा कच्चा दुध तथा दुग्धजन्य पदार्थ सस्तो मूल्यमा आयात भएको कारण यो सिलसिला रोक्नुपर्ने र बक्यौदा रकम तत्काल दिनुपर्ने संघले माग गरेको छ।
भारतदेखि आयात दुध हो, जसमा चाहिँ त्यो वैध र अवैध तरिका दुई तरिकाले चाहिँ आइरहेको दुध हो। नेपाल सरकारले तुरन्त बार्डरमा कडाइ गरेर अनि यो भारतदेखि आउने जुन आयातित दुध रहेछ त्यसलाई तुरन्त बन्द गर्नुपर्छ। साथै हामी यहाँ भएको जुन स्टक रहेछ त्यसको तुरन्त अन्तर्राष्ट्रिय बजारमा बाटो हेरेर अनि कहाँ लगेर कुन तरिकाले चाहिँ बिक्री गर्नुपर्छ त्यतातिर पहल गरिदिनुपर्छ।
बजारमा दुध बिक्री नहुँदा सङ्कलन भएको दुधको क्रिम निकालेर दुध स्थानीयहरूलाई निशुल्क वितरण गर्नु परेको किसानको भनाइ छ। दुध सङ्कलन गर्ने तर स्थानीय बजारमा बाहिरी दुधले बजारमा प्रवेश पाउँदा स्थानीय दुध उत्पादक किसानहरू मारमा पर्ने गरेका छन्। कृषकले रहरले नभई सरकारी व्यवस्थाका कारण बाध्य भएर दुःख सडकमा पोखी आन्दोलन गर्नु परेको बताइएको छ।
यो दुध हामीले रहरले पोखेको होइन सर, यो बाध्यताले हो। हाम्रो दुध पहिला प्रथम हाम्रो दुध बजारमा बिक्न पनि छोड्यो, किनकि नेपाल सरकारले भारतीय दुध कमिसनको चक्करमा दुध खरिद गर्न थाल्यो। त्यसबाट हाम्रो दुध नेपाली दुध बजारमा बिकेन। यदा कदा हाम्रो बिकेको दुधको पनि भुक्तानी दिन नेपाल सरकार तयार भएन। त्यसबाट 6 महिनादेखिबाट हाम्रो भुक्तानी रोकिएको छ। यस भुक्तानी रोकिएको हुनाले हाम्रो दुध पशु पक्षीहरूलाई दाना खुवाउन पनि हामीलाई अप्ठ्यारो भयो र हाम्रो घरमा नुन तेल गर्न समेत हामीलाई अप्ठ्यारो परेको हुनाले यो हाम्रो बाध्यता हो सर, रहरले बेचेको पोखेको दुध होइन।
फागुन 13 गतेदेखि 21 गतेसम्म लगातार आन्दोलनका कार्यक्रम घोषणा गरेको हुन्। उनीहरूले 21 गते काठमाडौँको माइतीघर मण्डलामा धरना तथा विरोध प्रदर्शन गर्ने निर्णय गरेका छन्। सगरमाथा टेलिभिजनका लागि बर्दियाबाट मुरली गुडियाको रिपोर्ट।
समयमै दुधको मूल्य नपाएको भन्दै सुदूरपश्चिमका दुग्ध उत्पादक किसान आन्दोलित बनेका छन्। दुग्ध वितरण आयोजना धनगढी वितरण केन्द्र अत्तरियाले किसानको दुधको मूल्य दिन आनाकानी गरेको भन्दै किसानहरूले सडकमा दुध फालेर विरोध समेत गरेका हुन्। सरकारले नेपाली दुधको मूल्य नदिएर नेपाली उत्पादनलाई निरुत्साहित गर्दै भारतीय दुध आयातमा सहजीकरण गरेको आरोप लगाउँदै उनीहरू आन्दोलनमा उत्रिएका हुन्। कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
अखिल नेपाल किसान महासंघको नेतृत्वमा बिहिबार कैलालीको अत्तरियामा किसानहरूले सरकार विरुद्ध आन्दोलन गरेका छन्। सरकारले दुधको मूल्य दिन ढिलाइ गरेको भन्दै उनीहरूले एक घण्टा चक्का जामसँगै सरकार विरुद्ध नाराबाजी समेत गरेका हुन्। लामो समयदेखि दुध बेचेको पैसा नपाएपछि यहाँका दुध उत्पादक किसानहरूले बिहिबार बिहान 10 बजेदेखि पूर्व पश्चिम राजमार्गमा बन्द गरेर विरोध प्रदर्शन गरेका छन्। नेपाल सरकारको स्वामित्वमा रहेको दुग्ध विकास संस्थान डीडीसीले सुदूरपश्चिम प्रदेशमा मात्रै दुध उत्पादक किसानको करिब 5 करोड रुपैयाँ तिर्न बाँकी रहेको कारण बाध्य भएर विरोध स्वरूप चक्काजाम गरिएको दुग्ध उत्पादक किसानहरूले गुनासो गरेका छन्। दुध उत्पादक किसान मदन राज गिरीले गुनासो गरे। उनले असोजदेखि हालसम्म सुदूरपश्चिमका किसानले दुधको पैसा नपाएको बताए। गाई भैँसीमा लगानी गरे पनि त्यो अनुसारको राज्यबाट पाउनुपर्ने रकम नपाउँदा समस्या भएको जानकारी दिए। दैनिक रूपमा गाई भैँसीलाई आहार दिन पैसा आवश्यक पर्ने भए पनि त्यो अनुसारको फाइदा अहिले किसानले लिन नसकेको उनीहरूले बताए। सरकारी स्वामित्वका डेरीहरूले किसानको बक्यौदा रकम पनि नदिने र किसानले उत्पादन गरेको दुध समेत खरिद नगर्दा किसानहरू दुध फाल्न बाध्य भएको उनीहरू बताउँछन्।
दुधको मूल्य चाहिँ 55-50 रुपियाँ हुने, जो भैँसीलाई हामीले खरिद गर्छौँ यो भुसा, त्यसको मूल्य चाहिँ 45-50 रुपियाँ किलो पुग्ने। त्यो कारणले पनि किसान एकदम मार्कामा र किसानले उत्पादन गरेका दुधजन्य वस्तुहरू अनि कृषि सम्बन्धीका तरकारीहरू यसमा नेपाल सरकारले मूल्य निर्धारण गर्न नसकेर किसानहरू साह्रै नै मार्कामा छन्। एउटा देशको परिस्थिति नाजुक स्थिति भएको कारणले देशमा जनता एकदम 3.5-4 करोड नेपाली जनतामा चाहिने सबै विदेशिनु परेको अवस्था छ। किसानहरूलाई डिडिसीले गर्दा साह्रै नै समस्या छ। हजुर हेर्नु, पाउडरवाला मिश्रित दुधहरू बजारमा बिक्री वितरण भइरहेको छ। किसानले उत्पादन गरेका दुधहरू चाहिँ नै बजारमा यो बिक्री हुन साह्रै नै गाह्रो छ।
भदौको दोस्रो साता यता फागुन 15 गतेसम्मको देशभरका किसानहरूको करिब 7 अर्ब डीडीसी माथि बक्यौदा रहेको छ। सम्बन्धित निकायको ध्यानाकर्षण गराउन किसानहरूले आज 17 गते पूर्व पश्चिम महेन्द्र राजमार्ग अवरुद्ध गरेको र सरकारले व्यवस्था गरे थप आन्दोलन चर्काउने किसान महासंघले चेतावनी दिएको छ। महासंघले समेत 7 बुँदे माग राख्दै अत्तरियामा किसानसँगै प्रदर्शन गरेको हो। महासंघले किसानहरूलाई भुक्तानी गर्न बाँकी बक्यौदा रकम तुरुन्त भुक्तानी गर्नुपर्ने, किसानको दुध खरिद गर्नुपर्ने, दुधको बिक्री मूल्य निर्धारण गर्नुपर्ने, सम्पूर्ण कृषि उपजको समर्थन मूल्य घोषणा गरी खरिदको व्यवस्था गर्नुपर्ने, बिमित किसानको बिमा भुक्तानी गरी भुक्तानी नदिने बीमा कम्पनीलाई कारबाही गर्नुपर्ने, सहुलियत कृषि कर्जा प्रभावकारी ढङ्गले लागू गर्नुपर्ने र उत्पादनमा आधारित कृषि अनुदान व्यवस्था गर्नुपर्ने माग राखेको छ।
दुध बेचेका किसानहरूको परिश्रमको पैसा पाइएको छैन। देशव्यापी रूपमा खरबका रूपमा त्यो पैसा बक्कता बाँकी छ। हाम्रो सुदूरपश्चिमको कुरा गर्ने हो भने यही अत्तरियामा मात्रै डिडिसीले किसानहरूलाई लगभग 5 करोड रुपियाँ तिर्न बक्कता बाँकी रहेको रहेछ। पैसा तिर्ने कुरा मात्र होइन, बक्कता दिने कुराहरू मात्र होइन, किसानको दुध खरिद गर्न पनि बन्द गरेको छ। अहिले विदेशी दलाल यो एजेन्ट सरकारले विदेशबाट आयातित पाउडर दुधहरू पनि रोकेको छ। किसानका दुधहरूलाई किन्न बन्द गरेको छ, बक्कता दिएको छैन। किसानहरूलाई यदि हामी किसानहरूका पक्षमा नबोल्ने हो भने, अखिल नेपाल किसान महासङ्घ किसानहरूका पक्षमा नबोल्ने हो भने, नेकपा एमाले किसानहरूका पक्षमा आन्दोलित नहुने हो भने आम निमुखा किसानहरूको पक्षमा बोलिदिने कोही पनि छैन।
दुग्ध वितरण आयोजना धनगढी वितरण केन्द्र अत्तरियाले माघ मसान्तसम्मको मात्रै 4 करोड बढी किसानको रकम भुक्तानी रहेको जनाएको छ। चिसो याममा दही तथा महीसँगै दुधबाट बनाइएको पाउडर समेत बिक्री कम हुने भएका कारण राजस्व उठ्न नसकेको धनगढी वितरण केन्द्र अत्तरियाका प्रमुख चन्द्रमोहन लेखकले बताए।
माघ मसान्तसम्म 4 करोड 64 लाख भुक्तानी बाँकी छ। यो जाडोमा चाहिँ हामीले प्रायः जसो अब यसलाई फ्लस सिजन भन्छौँ हामीले। यतिखेर चाहिँ दुध अत्यधिक वृद्धि हुने र हामीले त्यही दुधबाट चाहिँ हामीले पाउडर बनाउने, पाउडर बनाउँदाखेरि अब पाउडरमा बनाउँदाखेरिको लाग्ने खर्च त्यो त दिनै पर्यो। साथै चाहिँ त्यो जुन पाउडर बन्छ त्यो पाउडर चाहिँ अब सुक्खा सिजनमा मात्र प्रयोग हुने, जसरी अब वैशाख जेठदेखि मात्र हामीले चाहिँ त्यो प्रयोग गर्न पाउने भयो। जब दुध घट्छ त्यतिखेर हामीले पाउडर मक्खन प्रयोग गर्छौँ। अनि यतिखेर कच्चा दुधले नै पुगिरहेको र अनि मेन यसमा चाहिँ के भन्दा जाडोको सिजनमा दही र महीको व्यापार एकदमै न्यून हुन्छ हैन।
दुग्ध वितरण आयोजना धनगढी वितरण केन्द्र अत्तरियाले दुधजन्य पदार्थ बिक्री नभएकै कारण किसानको भुक्तानी रोकिएको भनिरहँदा किसानहरू भने आफ्ना गाईबस्तुलाई आहार दिन समेत सकिरहेका छैनन्। उत्पादित दुधको भुक्तानी नै रोकिँदा व्यवसाय नै चौपट हुने चिन्तामा किसान छन्। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
मिल्क होलिडे र कृषकहरूको दुग्धको रकम भुक्तानी लगायतका समस्यामा सरकार गम्भीर नभएको जनाउँदै बाराका दुग्ध किसानहरूले बिहिबार बिहान 10 बजेदेखि दिउँसो 12 बजेसम्म 2 घण्टा पूर्व पश्चिम महेन्द्र राजमार्ग अन्तर्गत निजगढमा चक्का जाम गरेका छन्। खुल्ला सिमानाका कारण विदेशबाट भित्रिने दुध र दुग्धजन्य पदार्थलाई बन्देज गरी स्वदेशमा उत्पादन भएका दुग्ध र दुग्धजन्य पदार्थको खपत गर्नुपर्ने किसानको माग छ। किसानहरूले सरकारले बेवास्ता गरेको भन्दै सरकारले कृषकहरूको समस्यालाई सम्बोधन गर्न ढिलाइ गरे संघीय राजधानी काठमाडौँ स्थित सिंहदरबार नै घेर्ने सम्मको चेतावनी दिएका छन्।
पटकौँ पटक मन्त्रीसँग बैठक गऱ्यौँ, छलफल गऱ्यौँ, हामीले हाम्रो आवाज उठाएका छौँ। 1 अर्ब 47 करोडको आयातमा तपाईँको कमिसन कति हो, तपाईँलाई हामी सोध्न चाहन्छौँ। यो सरकार कमिसन खेलमा छ, यो सरकार जनता रुवाउने खेलमा छ। यसले नेपाली जनता फेरि एकपल्ट हेर्न चाहेको छ। चोरी निकासी बन्द गर्नुहोस्, इन्डियाबाट भइरहेको अवैध आयातलाई बन्द गर्नुहोस् र नेपालमा नै खपत हुने विभिन्न वातावरण सिर्जना गर्नुहोस्।
यसैबीच पूर्वी नवलपरासीका दुग्ध किसानहरू पनि आन्दोलित भएका छन्। उनीहरूले आज कावास्वतीमा दुध पोखेर पूर्व पश्चिम राजमार्गमा 1 घण्टा चक्का जाम गरेका थिए। दुधको भुक्तानी माग गर्दै यहाँका किसानले महेन्द्र राजमार्गको कावास्वतीको फलफूल चोकमा राजमार्ग अवरुद्ध गरेका हुन्। पूर्वी नवलपरासी सदरमुकाम कावास्वतीमा राजमार्गमा दुध पोखेर किसानले सरकार विरुद्ध आक्रोश जनाएका थिए। पूर्वी नवलपरासीमा दैनिक करिब 70,000 लिटर दुध बिक्री हुँदै आएको छ। यसैगरी सप्तरी, सुनसरी, बर्दिया, कैलाली लगायतका विभिन्न जिल्लामा दुग्ध किसानले प्रदर्शन गरेका छन्।
विभिन्न माग राख्दै काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेका मिटर ब्याज पीडितहरूले सिठी जुलुस निकालेका छन्। मिटर ब्याज तथा ठगी विरोधी किसान संघर्ष समितिको अगुवाईमा उनीहरूले भ्रिकुटी मण्डपदेखि विभिन्न स्थान हुँदै बालुवाटारसम्म सिठी जुलुस निकालेका हुन्। सामूहिक ऋण मिनाहा गर्नुपर्ने, आम गरिब किसानहरूलाई निशुल्क ऋण प्रदान गर्नुपर्ने, जुनसुकै तहमा हस्तान्तरण भएको सम्पत्ति फिर्ता हुनुपर्ने, अधिकार सम्पन्न न्यायिक आयोग गठन गर्नुपर्ने लगायतका 6 बुँदे मागसहित उनीहरू काठमाडौँ केन्द्रित आन्दोलनमा छन्। न्याय मार्च गर्दै काठमाडौँ आएका मिटर ब्याज पीडित र सरकारबीच दुई पटक वार्ता भएपछि निष्कर्षमा भने पुग्न सकेको छैन।
चौतर्फी विरोधपछि बानेश्वर सिंहदरबार अनामनगर क्षेत्रका फुटपाथमा पैदल यात्रुलाई लगाइएको प्रतिबन्ध हटाइएको छ। संसद भवनमा छिरेर लघुवित्त पीडितले आन्दोलन गरेपछि सुरक्षालाई मध्यनजर गर्दै ती क्षेत्रको फुटपाथमा पैदल यात्रुलाई समेत सडकबाट हिँड्न लगाइएको थियो। जताततै यसको विरोध भएपछि बुधबार साँझ प्रहरीले डोरी हटाएर पैदल यात्रुका लागि खुला गरेको छ। अभिषेक सुनारको रिपोर्ट।
बानेश्वर, सिंहदरबार र अनामनगर क्षेत्रका फुटपाथमा पैदल यात्रुलाई लगाइएको निषेध हटाइएको छ। सोमबार लघुवित्त पीडित संसद भवनमा छिरेपछि मंगलबार र बुधबार पैदल यात्रुलाई समेत हिँड्न नमिल्ने गरी डोरी टाँगिएको थियो। निषेधित क्षेत्र प्रवेश निषेध लेखेको पम्पलेटहरू टाँसेर पैदल यात्रुलाई हिँड्न नदिएपछि चौतर्फी विरोध भएको थियो। सवारीको चापले व्यस्त रहने यो क्षेत्रमा दुर्घटनाको जोखिम मोलेर पैदल यात्रु सडकमा हिँड्नु परेको भन्दै आलोचना भएपछि बुधबार साँझ नै उक्त क्षेत्रको फुटपाथ पैदल यात्रुका लागि खुल्ला गरिएको हो। आम सर्वसाधारणलाई संवेदनशील क्षेत्रको जानकारी दिने उद्देश्यले निषेध गरिएको हुँदा केही समयमा नै त्यो हटाइएको जिल्ला प्रशासन कार्यालयले बताएको छ।
सुरक्षा भनेको निकै नै संवेदनशील विषय पनि हो, हैन। यसलाई विभिन्न ढङ्गले हेरेर डाटाहरू एनालिसिस गरेर हामीहरूले कामहरू गर्नुपर्ने हुन्छ। र अहिले त्यो पैदल यात्रीलाई हिँड्नै नमिल्ने भन्ने हिसाबले मनसायले त्यो गरेको पनि होइन, एउटा सचेतना पनि हो, त्यो एरिया अलिकति चाहिँ संवेदनशील ठाउँ हो है भन्ने हिसाबले चाहिँ त्यो अल्पकालीन हिसाब राखेको चिज थियो। यसलाई त्यसरी चाहिँ बुझ्दा राम्रो होला।
प्रशासनले बानेश्वर, सिंहदरबार, बालुवाटार, माइतीघर लगायतको क्षेत्रमा निषेधाज्ञा लगाएको 3 महिनाभन्दा बढी समय भएको छ। यी क्षेत्रमा लगाइएको निषेधाज्ञाको सुरुवाती चरणदेखि नै विरोध भइरहेको छ भने पटक पटक निषेधाज्ञा तोड्ने प्रयास भएको छ। बुधबार मात्रै पनि लोसपाका निवर्तमान नेता राजेन्द्र महतो र सुमन सायामी लगायतका अभियन्ताले निषेधाज्ञा तोड्ने प्रयास गरेका थिए। यसअघि जनमत पार्टीका अध्यक्ष सीके राउतले माइतीघर क्षेत्रको निषेधाज्ञाको प्रवाह नगरी धोती दिवस मनाउने क्रममा पक्राउ परेका थिए। यसरी प्रशासनले लगाएको निषेधाज्ञाको राजनीतिकर्मी, सांसद, सर्वसाधारण तथा अन्य विशिष्ट व्यक्तिहरूबाट समेत विरोध भइरहेको छ। यस्ता विरोध नै विरोधका बीच पैदल यात्रुलाई समेत हिँड्न नदिएपछि अझ विवादित बनेको छ। कानुनका जानकारहरूले नागरिकलाई संविधानको हक र अधिकारबाट वञ्चित गरेर सरकारले लोकतन्त्रमाथि प्रहार गरेको बताएका छन्।
यो यस्तो कुरा चाहिँ एउटा लोकतान्त्रिक समाजमा चाहिँ it is purely unacceptable. यो चाहिँ आपत्तिजनक छ र यसको चाहिँ सर्वत्र चाहिँ विरोध हुनुपर्छ। संविधानको प्रावधानहरूलाई पनि कुल्चिने काम भएको छ, नागरिक अधिकारलाई कुल्चिने काम भएको छ, सर्वोच्च अदालतको आदेशलाई पनि कुल्चिने काम भएको छ र यो गम्भीर रूपमा यो आपत्तिजनक छ र एउटा लोकतान्त्रिक संविधानको आवरणभित्र अब एउटा चाहिँ अधिनायकवादले अब टाउको उठाउँदैछ।
नागरिकलाई शान्तिपूर्ण प्रदर्शन गर्न पाउने अधिकार संविधानले नै प्रदान गरेको छ। तर प्रशासनले संविधानमा उल्लेखित कुराको व्यवस्था गर्दै निषेधाज्ञा लगाएको छ भने पैदल यात्रुलाई हिँड्न समेत अवरोध गरेको अवस्था छ। लघुवित्त पीडितहरू संसद भवनमा प्रवेश गर्दा मुखदर्शक बनेर त्यसैको बहानामा नागरिकलाई फुटपाथमा हिँड्न समेत नदिने सरकारको कामले आम मानिस निकै आक्रोशित बनेका छन्। त्यसो त सोमबारको घटनालाई लिएर सुरक्षा संयन्त्रमाथि नै प्रश्न उठेको छ। सरकार भने सुरक्षा निकायलाई चुस्त बनाउनुको सट्टा नागरिकलाई शास्ति दिइरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ।
व्यवस्था परिवर्तन गर्नुपर्ने मागसहित आन्दोलन बढेसँगै काठमाडौँमा लागेको निषेधाज्ञा खुलेको छैन। त्यसमा पनि सोमबार लघुवित्त पीडितहरू संसद भवनभित्रै प्रवेश गरेर आन्दोलन गरेपछि पैदल यात्रुलाई समेत हिँड्न नमिल्ने गरी डोरी टाँगिएको थियो। यसको चौतर्फी आलोचना भएपछि अन्ततः उक्त डोरी हटाउन प्रशासन बाध्य भएको छ। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, प्रदर्शनको डरले नागरिकलाई निषेध गर्ने शैली तपाईलाई कस्तो लाग्यो? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
जो जो व्यक्तिहरूले चाहिँ संसद भवनभित्र पसे उनीहरूलाई फुटपाथबाट हिँड्न नदिनु स्वाभाविकै हो। तर सर्वसाधारण जनताहरूलाई सर्वसाधारण दैनिक हिँडडुल गर्ने होइन, विभिन्न काममा हिँडेका व्यक्तिहरूलाई त्यो रोक्नु भनेको सरकारको गलत हो।
यो राज्यले स्वाभाविक रूपमा यो राज्यको नीति निर्माण गर्ने ठाउँ हो। यहाँ प्रदर्शन गर्न पाइँदैन। यो प्रदर्शनकारीले गर्नलाई तपाईँको चाहिँ उहाँ छ, भ्रिकुटी मण्डप अगाडि छ, प्रदर्शन स्थल छ, त्यहाँ हो। यहाँ प्रदर्शन गर्न पाइँदैन। यो प्रदर्शन गर्ने ठाउँ होइन। राज्यले त आफ्नो सुरक्षा गर्छ, चाहे जोसुकै होस्, जो आउनु भोलि यो वा त्यो प्रधानमन्त्री अथवा गृहमन्त्री भन्ने कुरै भएन कि यो राज्यको त संवेदनशील ठाउँ हो नि त। यो प्रदर्शनकारीले बुझ्नुपर्छ, यहाँ प्रदर्शन गरेर हुन्छ।
दुःख त भयो होला होइन। पहिला चाहिँ यो यस्तो हुँदैछ भन्ने कुरो पूर्व जानकारी दिएर अथवा चाहिँ पोस्टर पम्पलेट ब्यानरबाट अथवा माइकिङबाट एलाउन्स गरेर जानकारी दिएर रोकेको भएदेखि राम्रो हुन्थ्यो होइन।
सरकारको यस्तो नीतिमा केही चेन्ज ल्याउनुपर्छ ताकि सर्वसाधारण जनताको लागि केही सोच, नयाँ किसिमको सोच दिएर जनताको कसरी भलो हुन्छ त्यस्तोमा जनतालाई बढीभन्दा बढी सुविधा दिनुपर्ने सरकारको नीति लिनुपर्छ र सार्वजनिक ठाउँमा जनताले पनि बुझिदिनुपर्छ। सार्वजनिक ठाउँमा भिडभाड नगरिदिनु र नगरिदिँदाखेरि राम्रो हुन्छ।
होइन, लोकतान्त्रिक मुलुक भनेको छ होइन। अब हिँड्नै नदिने, बोल्न पाउने अधिकार, हिँड्न पाउने अधिकार होइन, आफ्नो धर्मलाई चाहिँ आफूले मान्न पाउने अधिकार, धेरै अधिकारहरू स्थापित गरेको भनेर चाहिँ संविधानमै लेखेको छ। भनेपछि हिँड्नलाई नै नदिनु त उचित होइन नि त।
र राज्य सत्ता र संयन्त्र पनि जम्मै त्यही खनिदिने हो भने आम जनतालाई दुःख हुन्छ। यो उहाँहरू जस्तो त्यो लेभलको मान्छेले बुझ्नुपर्ने हो। सुरक्षा कति कति आवश्यकता हुन्छ त्यति खर्च गर्ने। त्यो सुरक्षाको नेपालमा यत्रो प्रहरी छ, यत्रो सशस्त्र छ, त्यो चाङ एकैछिन चाङ लगाइदिने हो भने आम जनजीवनमा पनि प्रभावित हुन्छ। त्यो राम्रो पक्ष होइन।
हिमाल परेको जिल्ला मुस्ताङको घरबझुङ गाउँपालिका वडा नम्बर 5 ठिनी गाउँमा गुरुङ समुदायको बसोबास बसेको थियो। अनुसन्धानकर्ता कृष्ण कुमार गुरुङको अध्ययनले यही भन्छ। उनका अनुसार गुरुङ भन्ने पहिचान र नेपाल भन्ने भूगोलको स्थापना नहुँदै अहिलेका गुरुङ र त्यस बेलाका तमु समुदायका मानिसहरू ठिनी गाउँमा आएर बसोबास गरेका थिए। ठिनी गाउँका बारेमा गुरुङ समुदायको धर्मशास्त्रमा पनि उल्लेख गरेको पाइन्छ। गणेशमान गुरुङको रिपोर्ट।
मुस्ताङको घरबजङ गाउँपालिका वडा नम्बर 5 ठिनी गाउँलाई गरबजङ पनि भनिन्छ। गुरुङ समुदायको नेपाल प्रवेश र बस्ती विकासका बारेमा अध्ययन गरिरहेका अनुसन्धानकर्ता कृष्ण कुमार गुरुङका अनुसार ठिनी गाउँसँग गुरुङ समुदायको शास्त्रीय सम्बन्ध छ। यो गाउँलाई गुरुङ समुदायको धर्मशास्त्रमा ठिनी क्याल्सा भनेर उल्लेख गरिएको छ। आजभन्दा 3100 देखि 3500 वर्ष अघि गुरुङ भन्ने पहिचान र नेपाल भन्ने भूगोलको स्थापना नहुँदै यस क्षेत्रमा तमु समुदायको बसोबास रहेको उनको भनाइ छ।
ठिनी क्याल्सा अथवा ठिनी भन्ने बित्तिकै गुरुङ समुदायसँग यसको शास्त्रीय सम्बन्ध स्पष्ट रूपमा देखिन्छ। तत्कालीन अवस्थामा अथवा आजभन्दा 3100 देखि 3500 वर्ष अगाडि जब गुरुङ समुदाय तत्कालीन अवस्थामा गुरुङ शब्द थिएन, तमु समुदायको एउटा शब्द चाहिँ यो भूगोलमा प्रवेश गर्यो। त्यति बेला एउटा स्थायी बसोबास गरेको यो स्थानलाई चाहिँ ठिनी क्याल्सा भनिन्छ।
ठिनी क्याल्सा अर्थात् ठिनी गाउँमा बस्ती मात्रै नभएर यहाँ गुरुङ समुदायको राज्य नै रहेको अनुसन्धानकर्ता गुरुङको भनाइ छ। उनका अनुसार यहाँ गरबजङ र कोवाङ गरी दुईवटा राज्य रहेका थिए र ती दुवै राज्यमा तमु जातिले राज्य चलाएका थिए।
ठिनी क्याल्सा भनेको एउटा बस्ती मात्र नभएर यसले सिचेको अथवा यसको सभ्यताले भेटाएको ठाउँलाई ठिनी क्याल्सा भनिएको छ र यहाँ स्थापित राज्यलाई चाहिँ गरबजङ भनेर भनिन्छ। ठिनी क्याल्साको नजिकै एउटा राज्य गरबजङ र केही तल चाहिँ कोवाङ, दुईवटा राज्य चाहिँ मुस्ताङमा गुरुङहरूको स्थापना भएको अथवा तमुहरूको स्थापना भएको भन्ने भेटिन्छ। ठिनी क्याल्सा भनेको छोक्साङदेखि लिएर घाँसा, लेते, तपाईँको चाहिँ दानासम्मको भूगोललाई शास्त्रीय र सांस्कृतिक रूपमा ओगटेको ठाउँलाई ठिनी क्याल्सा भनिन्छ। र तमु समुदायको पेयमा पनि स्पष्ट रूपमा ठिनी क्याल्साको नाम चाहिँ उच्चारण गरेको भेटिन्छ।
मुस्ताङको ठिनी गाउँ अर्थात् ठिनी क्याल्सा गुरुङ समुदायको शास्त्रमा उल्लेख भएको धर्मगुरु अर्थात् पच्यु पैडी चिवा यार्जङ गुरुङको पनि भनाइ छ। उनको भनाइअनुसार गुरुङ समुदाय हालको मुक्तिनाथ क्षेत्र हुँदै नेपाल प्रवेश गरेको र कलिस्यौँ अर्थात् काली गण्डकीको तिरैतिर ठिनी ख्याल्सा अर्थात् हालको ठिनी गाउँको बाटो भएर आएका हुन्।
हामी तल तल झर्ने क्रममा हामी चाहिँ मुछित्र चम्को भन्ने स्थानमा आइपुग्यौँ। अनि मुछित्र चम्को कहाँ पर्यो भन्दा अहिलेको अनुसार चाहिँ मान्छेहरूले चाहिँ मुक्तिनाथ भनेर भन्दो रहेछ। अनि मुक्तिनाथबाट हामी चाहिँ कलिस्यौँ भएर एक थरी झऱ्यो, मर्स्यौँ भएर अर्को थरी झऱ्यो र कलिस्यौँतिर झर्ने चाहिँ ठिनी क्याल्स्यौँ हुँदै झऱ्यो।
पच्यु पैडी चिवा यार्जङ गुरुङका अनुसार गुरुङ समुदायका मानिसहरूको पौराणिक उद्गमस्थल मङ्गोलियामा पर्छ। गुरुङ समुदाय त्यही स्थानबाट नेपाल प्रवेश गरेको उनको भनाइ छ।
हाम्रो शास्त्रमा वर्णन गरिए अनुसार हिजो हामी चाहिँ उइचौँ युला चौँ हल्छ हिल्छबाट हामी चाहिँ आएको भन्ने कुरा शास्त्रमा छ। अनि त्यस पछाडि उइचौँ युला चौँ हल्छ हिल्छ चाहिँ अहिलेको वैज्ञानिक युगको क्यालकुलेसन अनुसार, रिसर्च अनुसार चाहिँ मङ्गोलियामा पर्यो भन्ने कुरा चाहिँ देखिन्छ। र चोय हल्छ हिल्छ भन्ने चाहिँ हामीले चो भन्ने शब्दहरू मङ्गोलियाको म्यापहरू पनि हामीले पाएको छौँ।
मङ्गोलियाको कोकोनोर ताल भएको क्षेत्र गुरुङ समुदायको उद्गमस्थल भएको अनुसन्धानकर्ता कृष्ण गुरुङको खोजले प्रस्ट्याएको छ। उनका अनुसार ईसापूर्व 1100 देखि 1500 को अवधिमा गुरुङ भन्ने पहिचान र नेपाल भन्ने भूगोलको स्थापना नहुँदै तमु जातिका मानिसहरू मुस्ताङको मुक्षेत्र चम्गो अर्थात् मुक्तिनाथ क्षेत्रको बाटो हुँदै नेपाल प्रवेश गरेर गरबजङ ठिनी क्याल्सा र कोबाङ हुँदै गण्डकी क्षेत्रमा प्रवेश गरेका हुन्। यो तथ्य डिएनए परीक्षणबाट पनि प्रमाणित भइसकेको छ। प्लोन्मे भ्लोन्मे भाइखलक युकेको पहलमा गरिएको अनुसन्धानका क्रममा मुस्ताङको कोबाङ क्षेत्रमा भेटिएको मानव अवशेषलाई बेलायतको स्कटिस युनिभर्सिटीमा रेडियो कार्बन डेटिङ परीक्षण गर्दा यसको पुष्टि भइसकेको छ। सगरमाथा समाचारका लागि क्यामेरामा प्रताप लामाका साथमा गणेशमान गुरुङ, मुस्ताङ।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि दक्षिण कोरियामा हजारौं डाक्टरहरू काम बन्द गरेर हडतालमा, काममा नफर्किए पक्राउ गर्ने सरकारको चेतावनी। र काठमाडौँमा जारी त्रिकोणात्मक अन्तर्राष्ट्रिय टी20 श्रृङ्खलामा नेदरल्यान्ड्स विजयी, नामिबिया 59 रनले पराजित। विश्रामपछि पुनः स्वागत छ पालो अन्तर्राष्ट्रिय समाचारको। दक्षिण कोरियामा आन्दोलनरत हजारौं जुनियर डाक्टरहरू काममा नफर्किए सरकारले अनुमति पत्र रद्द गर्ने चेतावनी दिएको छ। उनीहरूलाई पक्राउ गरी मेडिकल अनुमति पत्र रद्द गर्ने दक्षिण कोरियाको सरकारले चेतावनी दिएको हो। 3/4 जुनियर डाक्टरहरू काम बन्द गरेर आन्दोलनमा उत्रिँदा देशको स्वास्थ्य व्यवस्था अस्तव्यस्त बनेको छ भने मुख्य शिक्षण अस्पतालहरूमा शल्यक्रियाहरू समेत रोकिएका छन्। देशका डाक्टरको जनशक्ति बढाउन सरकारले विश्वविद्यालयमा थप विद्यार्थीहरू भर्ना गर्ने योजना अघि सारेपछि उनीहरू विरोधमा उत्रिएका हुन्। विकसित देशहरूमध्ये दक्षिण कोरियामा सबैभन्दा कम डाक्टर बिरामीको अनुपात रहेको छ। त्यसमाथि देशमा प्रौढ जनसङ्ख्याको वृद्धिसँगै एक दशकभित्र डाक्टरको सङ्कट हुन सक्ने संकेतले सरकारले चेतावनी दिँदै आएको छ। दक्षिण कोरियामा स्वास्थ्य सेवा अधिकांश निजीकरण भए पनि तुलनात्मक रूपमा सस्तो छ। आपतकालीन जटिल शल्यक्रिया र विशेषज्ञ सेवाको मूल्य निकै कम तोकिएको छ, जबकि कस्मेटिक सर्जरी लगायतको मूल्य निकै उच्च रहेको छ। यसले डाक्टरहरू ठूला सहर आकर्षक स्थानमा काम गर्न आकर्षित बनेका छन्। यही कारणले ग्रामीण क्षेत्रमा डाक्टरहरूको कमी देखिएको छ। दक्षिण कोरियामा डाक्टरहरूलाई राम्रो तलब सुविधा दिए पनि काम गर्ने समयको तुलनाले गर्दा उनीहरूले न्यूनतम तलब भन्दा पनि कम आम्दानी गरिरहेको तर्क गर्छन्। 25 वर्षीय डाक्टर रायु ओके हाडाले आफूले हप्तामा 100 घण्टाभन्दा बढी काम गर्ने गरेको सुनाएका छन्। उनका अनुसार कहिलेकाहीँ आफूले नसुती 40 घण्टासम्म काम गर्ने गरेको बताए। समाचारमा पालो भएको छ अर्थ समाचारको। अर्थमन्त्री डाक्टर प्रकाश महतले देशको अर्थतन्त्र सुधारोन्मुख रहेको बताउनु भएको छ। अर्थमन्त्री महतले यस अघिको सरकारले बजेटको सुनिश्चितता बिना आयोजनाहरू सुरु गरेकाले अर्थतन्त्रमा समस्या देखिएको आरोप लगाउनुभयो।
अर्थतन्त्र बिस्तारै सुधार। समस्या आएपछि जादु गरे जस्तो रातारात त्यो समस्या समाधान हुँदैन। त्यसको लागि गहन गृह कार्य गर्नुपर्छ, मेहनत गर्नुपर्छ र एउटा भिजनका साथ अगाडि बढ्नुपर्छ। त्यो काम हामीले गरिराखेका छौँ र मैले।
राजस्व संकलन, विदेशी पर्यटकको संख्या बढेको र मूल्यवृद्धि घट्दो अवस्थामा रहेकोले ढुक्क भएर लगानी गर्न उद्योग व्यवसायीलाई मन्त्रीले आग्रह समेत गर्नुभयो। ई सेवाले अन्तर्देशीय क्यूआर भुक्तानी सेवा सुरु गरेको छ। अन्तर्राष्ट्रिय भुक्तानी सेवा अब सुचारू भएसँगै भारतीय पर्यटकहरूलाई नेपालमा क्यूआर कोड मार्फत डिजिटल कारोबारको भुक्तानी गर्नलाई सजिलो हुने भएको छ। फोन पे क्यूआर लिएका साना तथा मझौला व्यवसाय सञ्चालन गर्ने ई सेवा मर्चेन्टहरूलाई हाललाई यो सेवा उपलब्ध भइरहेको ई सेवा प्रणालीले जानकारी गराएको छ। नेपालको भुक्तानी सेवा सञ्चालक फोन पे र भारतको National Payments Corporation of India NPCI को अन्तर्राष्ट्रिय शाखा NIPL बीच नेपाल भारत अन्तर्देशीय भुक्तानी सेवाको साझेदारी स्वरूप उक्त सेवा आउन लागेको हो। अहिलेलाई सेवा मर्चेन्टहरूले आफ्नो साथमा रहेको फोन पे क्यूआरमा नै भारतीय पर्यटकहरू मार्फत भारतीय भुक्तानी सेवा प्रदायक प्लेटफर्म भीम UPI र फोन पे क्यूआर कोड प्रयोग मार्फत डिजिटल भुक्तानी गर्न सक्नेछन्। नेपालभरि 4,50,000 भन्दा बढी ई सेवाका क्यूआर मर्चेन्टहरू रहेका छन्।
सगरमाथा समाचारमा अब पालो खेल समाचारको। काठमाडौँमा जारी त्रिकोणात्मक अन्तर्राष्ट्रिय ट्वान्टी–ट्वान्टी श्रृङ्खलामा नेदरल्यान्ड्सले नामिबियालाई पराजित गरेको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा बिहिबार भएको खेलमा नेदरल्यान्ड्सले नामिबियालाई 59 रनले पराजित गरेको हो। जितका लागि 248 रनको लक्ष्य पछ्याएको नामिबिया निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 188 रनमा समेटियो। नामिबियाका लागि जान फ्रिलिङ र जान ग्रिनले समान 42-42 रनको योगदान दिए। यसैगरी जेपी कोटेजले 26 रन र जेजे स्मिथ तथा रुबेन म्यानले समान 19-19 रन बनाए। बलिङतर्फ नेदरल्यान्ड्सका टिम भान्डर गुगटेनले 2 विकेट लिए भने याब्रान्ड एङ्गेलब्रेक्ट, रोलेफ भान्डर मर्वेल, भिभियन किङमा र आर्यन दत्तले समान 1-1 विकेट लिए। यसअघि टस जितेर पहिला ब्याटिङ रोजेको नेदरल्यान्ड्सले निर्धारित 20 ओभरमा 5 विकेट गुमाउँदै 247 रनको योगदान दिएको थियो। साफ अन्डर 16 को महिला फुटबल प्रतियोगिता शुक्रबारबाट काठमाडौँमा सुरु हुँदैछ। दक्षिण एसियाली फुटबल महासंघको क्यालेन्डर अनुसार नेपालमा हुन लागेको प्रतियोगितामा नेपाल सहित भारत, भुटान र बंगलादेशले सहभागिता जनाउनेछन्। खेलमा उत्कृष्ट प्रदर्शन गर्ने चारवटै देशका कप्तान र प्रशिक्षकहरूले विश्वास लिएका छन्। खेलअघि बिहिबार ललितपुर स्थित एन्फा कम्प्लेक्समा आयोजित प्री म्याच कन्फरेन्समा नेपाली अन्डर 16 महिला टोलीका प्रशिक्षक चक्र तामाङले एक महिनादेखि लगातार तयारी गरिरहेको बताइएका छन्। एक महिनाको अवधिमा खेलाडीहरूले राम्रो गरेको उनको भनाइ छ। उनले अहिले नेपालका खेलाडीहरू बलियो अवस्थामा रहेको र होम ग्राउन्डमा खेल्ने भएकाले यसको फाइदा उठाउने बताए। त्यस्तै अन्य देशका कप्तान र प्रशिक्षकहरूले राम्रो तयारी भएको र राम्रो नतिजा आउने बताएका छन्। नेपालले आफ्नो पहिलो खेल फागुन 19 गते बंगलादेशसँग खेल्नेछ भने दोस्रो खेल फागुन 21 गते भुटानसँग खेल्नेछ। लीग चरणको अन्तिम खेल नेपालले फागुन 24 गते भारतसँग खेल्नेछ। शीर्ष दुई टोलीले उपाधिका लागि प्रतिस्पर्धा गर्ने एन्फाले जनाएको छ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
कांग्रेस र माओवादी केन्द्र बीचको खटपट बढ्दै कांग्रेसको निर्णयबाट माओवादी असन्तुष्ट, कांग्रेससँगको गठबन्धनबारे पुनर्विचार गर्नुपर्ने माओवादी नेताहरूको ठहर।
प्रधानमन्त्री दाहाल कर्मचारीहरूको भूमिकाबाट असन्तुष्ट, प्रशासनिक संयन्त्रको कार्यान्वयन क्षमता बढाई सहज रूपमा सेवा प्रवाह गर्न निर्देशन।
देशभरका दुग्ध उत्पादक किसानहरु आन्दोलनमा, दुधको भुक्तानी पाउन माग, दुग्ध विकास संस्थानले भुक्तानी नदिएको गुनासो।
दक्षिण कोरियामा हजारौं डाक्टरहरू काम बन्द गरेर हडतालमा, काममा नफर्किए पक्राउ पर्ने सरकारको चेतावनी।
र काठमाडौंमा जारी त्रिकोणात्मक अन्तर्राष्ट्रिय टी20 श्रृङ्खलामा नेदरल्यान्ड्स विजयी, नामिबिया 59 रनले पराजित।
हवस्, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।